सर्टिफिकेट हो, कस्तो सर्टिफिकेट हो, म तपाईँलाई भिडियोमा देखाउने नै छु। भएन नि, तिमीले गर्दा हुनसक्छ त्यस्तो भएको हो नि भाइ, के छ? यस्तो तरिकाले म बसिरहेको थिएँ, तर बसेपछि मलाई एउटा बेनिफिट चाहिँ भयो। ल साथीहरू, again welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको एपिसोडमा तपाईँलाई फेरि पनि स्वागत छ। मजाले बसौँ है। ल साथीहरू, फेरि पनि welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको भ्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि मनबाटै स्वागत गर्दछु है। अनि आज चाहिँ म चट्ट आजको भ्लग चाहिँ सुरुमै भन्छु म, शानदार, दमदार, सभ्य, भव्य प्लस खतरा, दमदार, सर्ट एन्ड स्विट हुनेवाला छ। सो किनभने भन्नु छ भने आज चट्ट म उता भक्तपुर एउटा काम परेको छ। के काम भन्दाखेरि चाहिँ मेरो खतरा सर्टिफिकेट निकाल्ने काम छ क्या। सो सर्टिफिकेट निकाल्ने भन्दा पनि त्यहाँ म लिएर आउनुपर्ने छ मेरो सर्टिफिकेट चाहिँ। सो त्यही भएर चाहिँ म चट्ट जानु लागेको छु। सो अनि मलाई चाहिने सामान चाहिँ चट्ट मैले यहाँ मेरो ब्यागमा मजाले अघि नै फिट गरिसकेको छु है। यहाँ चाहिँ मलाई चाहिने सामानहरू चाहिँ सबै चट्टसँगले एकदम शानदार बबाल तरिकाले चाहिँ लोड गरिसकेको छु। अनि अब चाहिँ म चट्ट जान्छु है। जाँदा मलाई अहिले चाहिँ टक्क 11 बजेर 42 मिनट भयो। आज त फ्राइडे त होइन त, आज के बार हो साँच्चै मलाई पनि थाहा छैन। सो अनि अब चाहिँ म जानु लागेको छु है। गएर सर्टिफिकेट चट्ट निकालेर आउनुपर्छ। के जस्तो लागिरह होला होइन, त्यो चाहिँ भ्लगमा देखाउने रहेछु म। सो ल अब चाहिँ जानुपर्छ, यहाँको गएर चट्ट जानुपर्छ। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। ल भ्लगलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला। कुन सर्टिफिकेट हो, कस्तो सर्टिफिकेट हो, म तपाईँलाई भिडियोमा देखाउने नै छु। Okay, let's go and let's start our short journey. ल म चाहिँ याङ्गो गरेर पनि चट्ट हिँडिसकेको छु। सायद यहाँबाट पुग्नलाई आधा घन्टा जति लाग्छ होला है। अनि अहिले मौसम, काठमाडौँको मौसम कुरा गर्दा चाहिँ बिहानभर पानी परेर परेर अहिले चाहिँ हल्का खुलिरहेछ। आकाश भने हल्का गर्मी गर्मी भइरहेछ अनि हल्का जाम जाम भइरहेछ। र सायद पुग्न आधा घन्टा जति लाग्छ, तर जाम परेन भने, इफ जाम पऱ्यो भने त अब त्यसमा डिपेन्ड गर्छ जाम कतिको पर्छ। तर जाम अलिअलि त परिहाल्छ, आयो त्यस्तो धेरै पर्दैन होला है। ल अहिले चाहिँ म सट्ट गइरहेको छु। दिन चट्ट खुलिसकेको छ है। चट्ट खतरा फ्ल्याग छ है। ल, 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 ए, ल यो तरिकाले गइरहेको छौँ हामी चाहिँ है। ल फ्रन्टको भ्यू चाहिँ एकदम क्लियर सफा चट्ट आइरहेको छ है। ठुलो हाइवे छ, अगाडि टक्कै जाम परिसकेको छ भन्दा नभन्दै चट्ट तरिकाको जाम लागिसकेको छ। तर धेरै टाइम लाग्दैन होला, त्यति टाढासम्म त छैन है। चट्ट यहाँ चाहिँ म्यापहरू लेखेको छ है। चट्ट यो पनि करेक्ट गएछौँ हामी चाहिँ। तर अहिले चाहिँ हल्का कस्तो पानी सिमसिम सिम पर्न थालिसकेको छ क्या, तर ठुलो चाहिँ पर्दैन होला, तर पनि सिमसिम चाहिँ पर्न थालिसकेको छ अघि नै। ल चट्टसँगले गइँदैछ। भयो भने केटाहरूसँग पनि भेट्ने कुरा भएको छ। सो भयो भने भेट्छौँ होला हामी, तर हेरौँ टाइम कतिको मिल्छ है। त्यहाँ धेरै टाइम लागेन भने चाहिँ भेट्छौँ हामी। अब धेरै टाइम लाग्यो, ढिलो भयो भने त नेक्स्ट टाइम भेट्नेछौँ। फेरि जाम होइन रहेछ। ल चट्टसँगले। ल मैले अघिबाट के बिर्सेँ के बिर्सेँ भनेको चस्मा बिर्सेछु क्या, चस्मा। चट्ट अब लग रहा है ना चकाचक। कस्तो ब्यागमा थियो तर बिर्सेर रहेछ क्या मैले। र धेरै धेरै सेभ गर्छ क्या यसले। ओ ओ ओ ओ ओ ओ ओ आमा, कस्तो टर्निङ है यहाँ। यो ठाउँतिर आउनु चाहिँ म पहिला पनि आएको थिएँ एकचोटि, यताभित्र कता हो म आएको ठाउँ है। पहिला म एक दुईचोटि यतातिर आइसकेको ठाउँ हो। तर पानी पर्न थालिसक्यो अब चाहिँ है। स्टप गर जस्तो छ पानीले।
लेन्सको काम गर्दा कति देखिँदैछ। ओ ओ ओ ल सायद यो बाटो अस्ति हामी एकचोटि उता डोलेश्वर महादेव कहाँ गएको थियौँ, त्यता जाँदा आएको जस्तो लाग्यो। त्यो होइन कि योहरू त्यस्तै त्यस्तै पनि लाग्छ, होइन होइन जस्तो पनि लाग्छ। त्यो ठ्याक्कै चाहिँ थाहा नै भएन। ल हामी उता बाटो बाटोमा भेट्छौँ। ल अब चाहिँ म चट्ट आइपुगेँ है। म आइपुग्नु पर्ने ठाउँमा चाहिँ चट्ट आइपुग्यो। चट्ट यहाँ चाहिँ भ्यू चाहिँ यस्तो छ। ल मान्छे टन्नै छ। ल म काम सकेपछि भेट्छु अब। ल म चाहिँ यही थोरै टाइम लाग्ने भयो अरे, यहाँ वेट गरेर बसिरहेको छु। एभोकाडोको फेदमा छु म चाहिँ अहिले, झ्याउ लागिसक्यो। कति टाइम लाग्ने हो? आउने अनि चट्ट बोकेर पानी हाल्ने भनेको त भएन नि, तिमीले गर्दा हुनसक्छ त्यस्तो भएको। टाइम लाग्ने भयो। यस्तै फेदमा बसिरहेको छु र म चाहिँ एभोकाडोको फेदमा। पानी पनि पर्ला जस्तो भइरहेछ, अघि त आउँदा पानी परिरहेको थियो। सो अब चाहिँ पानी पर्दैन कि भनेको, तर फेरि सिमसिम सिमसिम सिम पानी पर्दैछ। I hope छिटो छिटो गएर फर्किहाल्छु भनेको, हेरौँ कति टाइम लाग्छ है। ल मैले चाहिँ टक्क रिसिभ गरिसकेँ है, भनेको जति अलिकति चाँडो भएन, अलिकति एकछिन चाहिँ वेट गर्नु पऱ्यो। सो पानी पनि टप्किन थालिसक्यो। अब चाहिँ म माथि सो खाजा पसलमा गएर चट्ट एउटा केही चिसो चट्ट खाएर चाहिँ म नि फर्किन्छु है टक्क। तर यहाँ थोरै मिस्टेक भएको जस्तो लाग्यो, तर ठिक छ, मिस्टेक भएन, मैले अघि त चेक गर्नु त गरेको थिएँ। ल अब चाहिँ म चट्ट त्यहाँ एकछिन उ गरेर चिसो एउटा एकछिन चट्ट खाएर चाहिँ सुई हुनेवाला छु है। अनि यतातिरको पनि दृश्य चाहिँ यस्तै छ है, कडक यहाँ छेउमा ट्याङ्का छ एउटा, नजारा यस्तै छ। ल हामी त्यहाँ गएपछि भेट्नेछौँ। ल अब चाहिँ म चट्ट फर्किन्छु एकछिन। ल चस। ल मैले चाहिँ आजको मेरो कामहरू सबै सकेँ होइन। त्यो सर्टिफिकेट एउटा निकाल्नु थियो, त्यो निकालेँ। मलाई चाहिँ अलिकति चाँडै हुन्छ तर चाँडै भएन क्या, कस्तो भने मैले लगभग आधा घन्टा जति वेट गर्नु पऱ्यो। तर पनि आधा घन्टा वेट गर्नु पऱ्यो भने मैले चाहिँ चट्ट निकालेर अब चाहिँ म चट्ट फर्किसकेको छु। चडक्कको रोड छ नि फेरि यहाँ चाहिँ फेरि। ल है, ल अब चाहिँ म यो तरिका फर्किरहेको छु। अब यहाँ चाहिँ म यहाँबाट तलसम्म हिँड्दै हिँड्दै पुग्छु। जब मेरो एक्स्ट्रा पनि सकिन्छ तब चाहिँ म टक्क इन्ड्राइभ पनि याङ्गो गर्छु। अनि चाहिँ सुई आज केटाहरूसँग भेट्ने प्लान भएको थियो, तर आज क्यान्सल भयो किनकि पानी कस्तो पर्ला पर्ला जस्तो भइरहेछ कि, आकाश कस्तो अँध्यारो भइरहेछ कि, अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ। सो त्यही भएर केटाहरूलाई अब हामी अलिक पछि बरु एकचोटि हाइकिङ जाने भन्ने प्लान भएको छ क्या। हो नि भाइ, के छ? ल भाइ भन भन, च्यानलको नाम प्रहार ब्लग्स 07। याद गर्न सक्दैन होला सायद, सोचिरहेको एकचोटि। ल अलिकति च्यानलको नाम चाहिँ अलिकति गाह्रो भयो भनेर पहिला नै एकजना भाइले भनिरहेको थियो मलाई। अलिकति इजी छ, तर त्यो प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अलिकति अर्को अर्को टाइपको लाग्छ क्या, त्यो भएर चाहिँ त्यस्तो सुनेको क्या, नत्र त्यस्तो हार्ड त्यस्तो टफ पनि होइन। त्यस प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ अलिकति टफ चाहिँ सुनिने क्या, अनि त्यो याद गर्न अलिकति गाह्रो हुने। ल अब म चट्ट फर्किन्छु, बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै तल तल जान्छु। अनि तल गएपछि टक्क त्यहाँ मेन हाइवे भेट्छ, त्यसपछि चाहिँ म चट्ट गरेर जान्छु है त। अगेन चेस। ल तर एउटा कुरा सायद धेरै केटाहरू चाहिँ लाग्ला, धेरै मान्छे लाग्ला है, यो मान्छे रुमबाट हिँड्यो सर्टिफिकेट निकाल्छु भनेर होइन, अनि त्यहाँ ठाउँमा पनि पुग्यो, सर्टिफिकेट पनि खोल बाहिरबाट देखायो, तर भित्र मेन के हो त्यो चाहिँ देखाएन जस्तो लागिरह होला होइन। तर त्यहाँ चाहिँ भित्र छुट्टै एउटा दमदार वेपन लुकेको छ क्या, त्यो चाहिँ म अलिकति पछि टाइम आएपछि देखाउँछु, त्यो चाहिँ एकदम खतरा छ क्या। सो त्यही भएर मैले देखाइनँ है, त्यो टाइम आएपछि म तपाईँलाई देखाउने छु। टाइम छ भने म पुरै पनि देखाउँछु। मैले पहिला आजभन्दा लगभग 3 महिना समथिङ, 3-4 महिना अगाडि एउटा त्यस्तै एउटा सर्टिफिकेट बनाएँ भनेर एउटा भिडियो बनाएको थिएँ। त्यहाँदेखि मेरो धेरै केटाहरूले चाहिँ मलाई भिडियोमा चाहिँ पर्सनलमा म्यासेज गरेर सोधिरहेको थियो, तर त्यो पनि मैले के बनाएको भनेर भनेको थिइनँ, तर यो पनि म भनेको भन्दिनँ। एकचोटि अलिकति पछि टाइम आएपछि म तपाईँलाई चट्ट सेयर गर्छु, देखाउँछु है त। Just wait some time. ल अब चाहिँ एकछिन पनि हल्का सक्न लाग्यो, तर कस्तो पानी पनि कस्तो पर्न थाल्यो क्या। सो अब चाहिँ म चट्ट यो सकेपछि टक्क म हाइवेमा पनि झरिसकेँ। अब चाहिँ म ला पानी ठ्याक्कै त्यहीँ झऱ्यो यार। ल अब चाहिँ म चट्ट यहाँ आँपको फेदमा छु अहिले चाहिँ म है। अब चाहिँ म याङ्गो गरेर चट्ट जान्छु होइन। ल पानी कस्तो पर्नु थाल्यो क्या, हेर्दा त्यस्तो देखिँदैन र पानी कस्तो सिम, तर कस्तो बाक्लो परिरहेको छ क्या, बाक्लो परिरहेको छ। सो अब चाहिँ म चट्ट याङ्गो गरेर छिटो जान्छु है त। ल ल साथीहरू, अब चाहिँ म चट्ट फर्किन्छु है त। पानी परेर कस्तो ल्याङ गरेर हेर्नु, म यस्तो ठाउँमा बसिरहेको थिएँ चट्ट, यहाँ चाहिँ यस्तो तरिकाले म बसिरहेको थिएँ। तर बसेपछि मलाई एउटा बेनिफिट चाहिँ भयो, चट्ट मैले बसिँदैछ, म चाहिँ पावर ब्याङ्क बोकिरहेको छु नि त, अनि सो चार्ज गरेँ मैले। सो अब चाहिँ पानी धेरै नै रहिसक्यो। अनि अहिले भ्यू चाहिँ चट्ट रोड पुरै खोलिसक्यो, पानी धेरै रहिसक्यो। अघि चाहिँ धेरै ठुलो परिरहेको थियो, ठुलो ठुलो परिरहेको थियो, जाँदाखेरि धेरै भिजिन्छ नि त। अनि बरु एकछिन बसेर पानी भएपछि जान्छु भनेर चाहिँ एकछिन वेट गरेको मैले। ल अब चाहिँ मैले चट्ट याङ्गो गरेर सुई जानुपर्ने हुन्छ होइन। अहिलेको दृश्य चाहिँ यस्तै छ चट्ट। अनि आजको काम चाहिँ मैले सबै सकिसकेँ। अनि त्यो डकुमेन्ट चाहिँ के जस्तो लाग्छ भने त्यो चाहिँ म अलिक पछि तपाईँलाई फुल देखाउँछु होइन। त्यसको छुट्टै टाइम आउँछ, हरेक कुराको पर्फेक्ट टाइम आउँछ। सो म तपाईँलाई त्यो टाइममा चाहिँ मजाले तरिकाले देखाउँछु। त्यो चाहिँ अलिकति एकदमै सिक्रेट राख्ने टाइपको छ, त्यही भएर मैले तपाईँलाई नदेखाएको। सो टाइम आएपछि म देखाएको छु। ल अब चाहिँ म चट्ट याङ्गो गरेर जान्छु है। अनि यहाँबाट मलाई पुग्नलाई लगभग लाग्छ होला त्यस्तै लगभग अहिले अब लगभग 30देखि लगभग 40 मिनट जति लाग्छ होला सायद है, किनकि जामहरू त्यस्तै हुन्छ, पानीहरू त्यस्तै परिरहेछ। अनि त्यति यति लाग्छ भन्दा पनि जाम कतिको पर्छ त्यसमा डिपेन्ड गर्छ कि यदि जाम धेरै परेन भने त त्यति टाइम लाग्दैन, तर इफ जाम धेरै पऱ्यो भने चाहिँ धेरै टाइम लाग्छ। सो त्यही भएर है त। ल अब चाहिँ म फर्किन्छु। भ्लग के कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching this video. यदि तपाईँले भ्लगलाई लास्टसम्म हेर्नु भने तपाईँलाई धेरै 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 धन्यवाद। ओके, हस्त, bye, take care and have a good day.